एकपटकको कुरा हो, एक सानो गाउँमा एउटा गरिब किसान बस्दथ्यो। उसको नाम रामु थियो। रामुले आफ्नो जीवनको अधिकांश समय खेतमा पसिना बगाउँदै बिताउँथे। तर उनले सधैँ एक सपना देख्थे, सपना कि आफ्नो गाउँमा ठूलो स्कुल खोलेर बालबालिकाहरूलाई शिक्षित बनाउने। तर उनका आर्थिक अवस्था निकै कमजोर थियो र गाउँका मानिसहरूले उनलाई कहिलेकाहीँ मूर्ख पनि सम्झन्थे। "तिमीले त्यो ठूलो सपना कहिले पूरा गर्ने हो र?" उनीहरू सोध्थे। रामुले मुस्कानका साथ उत्तर दिने गर्थे, "सपना पूरा गर्नको लागि मेहनत र धैर्य चाहिन्छ। म विश्वास गर्छु कि एक दिन यो सपना पूरा हुनेछ।" रामुले आफ्नो खेतको काममा समय निकालेर रातिको समयमा मेहनत गर्न थाल्यो। उसले जमिन जोगाएर, बचत गरेर र अन्य सहयोगीहरूलाई समेटेर केही पैसा सङ्कलन गर्यो। धीरे धीरे उसको मेहनतले रङ्ग ल्यायो। गाउँका अन्य मानिसहरूले पनि उसको प्रयासलाई देखेर सहयोग गर्न थाले। धेरै वर्षको कठिन परिश्रमपछि रामुले आफ्नो सपना पूरा गर्यो। गाउँमा एउटा स्कुल खोल्न सफल भयो, जहाँका बच्चाहरूलाई शिक्षित गर्न थालियो। गाउँका सबै मानिसहरूलाई गर्वको अनुभव भयो र रामुको साहसिकता र मेहनतको कदर गरियो। यो कथा हाम्रो जीवनको एक महत्त्वपूर्ण पाठ हो। सपना साकार गर्नका लागि धैर्य र परिश्रम आवश्यक छ। के तपाईँ पनि आफ्नो सपना पूरा गर्न चाहनुहुन्छ भने साहसिकतासँग अघि बढ्नुहोस्। सफलता त तपाईँको